हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। अनि यो चाहिँ केवल एउटा कुराले गर्दाखेरि सम्भव भएको छ, त्यो चाहिँ हो ख्रिस्ट येशू, जसले हामीलाई उद्धार र मुक्ति दिनुभयो। आज हामी वचन श्रृङ्खलाको नयाँ भागमा छौँ। हामी परमेश्वरको अनुग्रहको विषयमा बाइबलको पुरानो करारको खण्डहरूबाट हेर्न गइरहेका छौँ। अबको 8 हप्तासम्म हामी बाइबलको पहिलो 5वटा पुस्तकहरू उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, यो 5वटा पुस्तकहरूबाट हामी परमेश्वरको वचन हेर्न गइरहेको छौँ अबको 8 हप्तासम्म। हरेक पुस्तक, अझ भनौँ बाइबलको पहिलो पुस्तकदेखि नै परमेश्वरले मानिसहरूलाई उद्धार गर्नको निम्ति कसरी उहाँको अनुग्रह प्रशस्त मात्रामा दिनुभयो, यो श्रृङ्खलामा हामी त्यो कुरालाई जाँच्न गइरहेका छौँ। परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ अनि परमेश्वरले मानिसलाई किन चाहिँ प्रेम गर्नुहुन्छ अनि त्यो प्रेमको सट्टामा परमेश्वरले मानिसलाई के दिनुभयो, त्यो कुरा हामी निरन्तर हेर्न गइरहेका छौँ। अबको 8 हप्ता बाइबलको पहिलो 5वटा पुस्तकहरू उत्पत्ति 50 अध्याय, प्रस्थान 40 अध्याय, लेवी 27 अध्याय, गन्ती 36 अध्याय, व्यवस्था 34 अध्याय, जम्मा कति भयो? 187 अध्याय, 8वटा शनिबार। यो निश्चय नै हाम्रो निम्ति सजिलो हुँदैन। मैले यसो भनिरहँदा तपाईँलाई कुर्सीमा बसेर सुन्नको लागि सजिलो हुन्छ भन्ने मेरो अपेक्षा होइन, न त तपाईँले त्यहाँ बसेर मलाई यहाँ उभिएर बोल्नको लागि सजिलो हुन्छ भनेर तपाईँले अपेक्षा गर्न सक्नुहुन्छ। कृपया तपाईँ बस्ने सिटको बेल्ट बाँध्नुहोस् र हात बलियो गरी समात्नुहोस्। लड्न सक्नुहुन्छ है, हामी छिटो दौडिँदैछौँ अब 8 हप्तासम्म। मैले यसो भनिरहँदा तपाईँ साँच्चीकै लड्नुहुन्छ वा तपाईँलाई चोट लाग्छ भन्ने होइन। तपाईँ त्यहाँ बस्नुहोस् भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँ आउने 8 हप्ता चर्च आउनलाई नछुटाउनुहोस्। बाइबलको 5वटा पुस्तकहरू हामी त्योबाट परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमलाई हेर्दैछौँ। यसको मतलब 8 हप्तापछि चाहिँ चर्च छुटाउन मिल्छ भनेको पनि होइन फेरि। अनि तपाईँको हात बलियो गरेर समात्नुहोस्, तपाईँ लड्न सक्नुहुन्छ भन्नुको अर्थ चाहिँ तपाईँ हरेक हप्ता शनिबार चर्चमा आउँदा बाइबल लिएर आउनुहोस्, आफ्नो हातमा खोल्नुहोस् र काखमा राख्नुहोस्। बाइबलको कतिवटा खण्डहरू हामी धेरै नै छुटाउँदै छुटाउँदै काहीँ छिटो छिटो गरिकन केही पदहरू, केही अध्यायहरूबाट हामी हेर्छौँ। अनि त्यो बेलामा मैले बोलेको कुराहरू बाइबलमा छ कि छैन, जोसुकै प्रचारकले प्रचार गर्दाखेरि पनि त्यो कुरा बाइबलबाट हो कि होइन, त्यो जाँच्ने कर्तव्य चाहिँ हामी सबै विश्वासीहरूको हो। बाइबल लिनुहोस्, हातमा खोल्नुहोस्, काखमा राख्नुहोस् र सुन्नुहोस्। फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ बस्ने सिटको बेल्ट राम्रो गरिकन बाँध्नुहोस् र तपाईँको हातले बलियो गरिकन समात्नुहोस्। मेरो सल्लाह छ, त्यसको निम्ति तपाईँले एउटा कुरा के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले हरेक 3 महिना हाम्रो चर्चमा बोल्ने वचनलाई एउटा कार्डको रूपमा उपलब्ध गराएका छौँ। त्यसकारण तपाईँले चर्चमा आएर चाहिँ आज वचनको खण्ड कहाँबाट रहेछ, कसले बोल्दै हुनुहुन्छ भनेर तपाईँले सोधिराख्नु पर्दैन। तपाईँले यो खण्ड अघिबाटै अध्ययन गर्नुहोस् र वचन बोल्ने वक्ताको निम्ति निरन्तर प्रार्थना गरिदिनुहोस्। आज हामीले हेर्न गइरहेको खण्ड चाहिँ उत्पत्तिको पुस्तकको 1 देखि 11 सम्म छ। तपाईँको बाइबलमा पेज नम्बर 1 पल्टाउनुहोस्। तपाईँले पेज नम्बर 1 मा उत्पत्तिको पुस्तकको 1 अध्याय तपाईँले भेट्नुहुन्छ। यदि पेज नम्बर 1 पल्टाउँदाखेरि यदि उत्पत्तिको पुस्तक भेटिएन भने सायद तपाईँले तपाईँको बाइबल परिवर्तन गर्नुपर्छ। सायद तपाईँसँग नयाँ करारको बाइबल मात्र छ भने मेरो विचारमा तपाईँसँग उत्पत्तिको पुस्तक छैन। त्यसकारण अबको 8 हप्तासम्म हामीले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था 5वटा पुस्तक हेर्न गइरहेको कारणले तपाईँसँग पुरानो करार पनि भएको बाइबल भयो भने चाहिँ तपाईँलाई सजिलो हुनेछ। सामान्यतया हामी शक्तिशाली बप्तिस्ट मण्डलीमा एकैचोटि धेरै एउटा सम्पूर्ण पुस्तक वा धेरै अध्यायहरू हामी हेर्दैनौँ, तर अलिकति फरक तरिकाले हामी अध्ययन गर्न गइरहेका छौँ। अहिले चाहिँ आज हामी उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायसम्म हेर्न गइरहेका छौँ।
सायद तपाईँले घरमा यो हप्ता चाहिँ उत्पत्ति 1 देखि 11बाट वचन छ भन्ने कुरा तपाईँले ख्याल गर्नुभएको र पढ्नुभएको भएदेखि तपाईँले करिब करिब 36 मिनटदेखि 40 मिनटमा यो खण्ड सिद्ध्याउन सक्नुहुन्छ। मैले केही पटक पढेर हेर्दाखेरि कति समय लाग्यो भनेर हेर्दाखेरि धेरै छिटो मैले सिद्ध्याउँदाखेरि 36 मिनट अनि लामो समय लाग्दाखेरि 40 मिनट, वा तपाईँले मेरो विचारमा अलिकति ढिलो पढ्नुहुन्छ भने 45 मिनटमा सिद्ध्याउन सक्नुहुन्छ। यदि शनिबारलाई छोडिदिनुहोस्, त्यो बाहेक हप्ताको 6 दिन लगाएर तपाईँले पढ्नुभयो भने पनि मेरो विचारमा 7 देखि 8 मिनट तपाईँले पढ्नुभयो भने तपाईँले यो खण्ड पढेर आउन सक्नुहुन्थ्यो र तपाईँले सम्पूर्ण रूपमा यो खण्डमा भएको कुरा थाहा हुन्थ्यो। यसकारण मैले यो कुरा किन बताइरहेको भन्दाखेरि अर्को हप्ताको वचनको खण्ड जुन छ त्यो चाहिँ यो कार्डबाट तपाईँले हेरेर पढेर अध्ययन गरेर आउनुभयो भने हामीलाई अझ सजिलो हुनेछ। यो हामी किन गर्न गइरहेका छौँ भन्दाखेरि परमेश्वरको अनुग्रहमा म नेपालको धेरैवटा ठाउँहरूमा यात्रा गर्ने र सेवकाई गर्ने मौका पाएँ। जहिले पनि म जब पहाडी इलाकाहरूमा जान्छु अनि पहाडी इलाकाहरूमा जाँदाखेरि विशेष गरेर हिँड्नु पर्यो भने उकालो चढ्दै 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 जाँदाखेरि एकदम गाह्रो हुन्छ। तपाईँ यदि पहाडको यात्रा गर्नुभएको छ भने तपाईँलाई थाहा छ, जब तपाईँ उकालो चढ्नुहुन्छ पसिना आउँछ, खुट्टा दुख्न थाल्छ, तपाईँलाई भोक लाग्छ, प्यास लाग्छ, तर जब तपाईँ त्यो टाकुरामा पुग्नुहुन्छ नि अनि आनन्द आउँछ। तपाईँले वरिपरिको राम्रो दृश्य देख्नुहुन्छ, टाढाको सहर देख्नुहुन्छ, पर बनिएको अर्को एउटा घरलाई तपाईँले देख्नुहुन्छ। अनि तपाईँ जब फर्केर त्यो अघि आएको उकालो बाटोलाई हेर्नुहुन्छ अनि तपाईँले भन्नुहुन्छ, हो साँच्चै नै मैले यो यात्रा पुरा गरेँ। कहिलेकाहीँ सानो ठाउँबाट छोटो कुराहरूलाई, सानो दृश्यलाई मात्र हेर्नुभन्दा पनि अलिकति माथि उक्लिएर टाढाको ठुलो दृश्य हेर्दाखेरि हामी धेरै कुरा बुझ्न सक्छौँ। यदि तपाईँ कहिल्यै प्लेन चढ्नु भएको छ भने जब तपाईँ प्लेनमा बस्नुहुन्छ, सुरुमा सिटमा बसेर जब सिट बेल्ट बाँध्नुहुन्छ अनि झ्यालबाट अलिकति पर भएको केही दुई चारवटा घरहरू, अलिकति अरू अरू गाडीहरू, मोटरसाइकलहरू र केही मानिसहरू देख्नुहुन्छ। तर जसै त्यो प्लेन जब टेक अफ गर्छ, उड्न थाल्छ अनि त्यो जति माथि जान्छ नि, तपाईँले अघि बसेको त्यही सानो झ्यालबाट तपाईँले ठुलो संसार देख्न सक्नुहुन्छ। हामी एकचोटि बाइबलको 5वटा पहिलो पुस्तकहरू उत्पत्तिदेखि व्यवस्थासम्म 187वटा अध्याय, जसले बाइबलको लगभग लगभग 3000 वर्षको इतिहास समेटेको छ, आउने 8 हप्तामा अध्ययन गरेर हेर्नेछौँ। हामी केही अर्को ठाउँमा जानेछौँ, एउटा भ्यू टावरमा, अनि त्यो टावरमा चढेर अनि के भएको रहेछ सबै कुराहरू टाढा टाढाको दृश्यलाई एकचोटि हेर्नेछौँ। सायद तपाईँले उत्पत्तिको पुस्तक 1 अध्याय तपाईँले पल्टाउनु भयो होला। यदि हामीले उत्पत्तिको पुस्तकलाई ठिकसँग बुझ्न सक्यौँ भने सायद हाम्रो बाइबलको सैद्धान्तिक ज्ञानलाई र आज तपाईँले र मैले जिउने हाम्रो आत्मिक र व्यावहारिक पक्षलाई ठिकसँग जिउन सक्छौँ। यदि उत्पत्तिको पुस्तक नभइदिएको भए बाइबलमा के हुन्थ्यो होला? अझ आजको वचनको सन्दर्भलाई लिएर म सोध्न चाहन्छु, यदि उत्पत्तिको पुस्तक 1 देखि 11 अध्यायसम्म नभएर परमेश्वरले आफ्नो पुत्रलाई मानिसहरूको उद्धार गर्ने योजनाको निम्ति अब्राहमलाई बोलाउनु भएको कुरालाई याद गरेर एकैचोटि बाइबल उत्पत्ति 12 अध्यायबाट सुरु भएको भए के हुन्थ्यो? हामीले के कुरा गुमाउने रहेछौँ त? तपाईँले यो प्रश्न तपाईँको मनमा राखिराख्नुहोस्। हामी अन्त्यमा फेरि त्यो ठाउँमा फर्केर आउनेछौँ। यदि उत्पत्ति 1 देखि 11 अध्याय नभएको भए हामीले के कुरा सायद गुमाउँथ्यौँ होला? मेरो सल्लाह छ, उत्पत्तिको पुस्तक एकचोटि सम्पूर्ण रूपमा पढ्नुहोस्। 4 घन्टामा तपाईँले यो पुरै पुस्तक पढेर सिद्ध्याउन सक्नुहुन्छ। आज हामी उत्पत्ति 1 अध्यायदेखि 11 अध्यायमा छौँ। उत्पत्ति 1 देखि 11 अध्यायमा सामान्यतया के कुरा तपाईँलाई याद आउँछ? के कुरा तपाईँले याद गर्न सक्नुहुन्छ? केही थोरै कुराहरू तपाईँले याद गर्नुभयो भने उत्पत्ति 1 देखि 11 अध्याय सम्झिन सकिन्छ। परमेश्वरले ब्रह्माण्डको सृष्टि गर्नुभयो, परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसले पाप गर्यो, अनि त्यो पापको साटो परमेश्वरले जल प्रलय वर्षाएर पृथ्वीलाई नष्ट गर्नुभयो, तर नोआ र उसको परिवारलाई चाहिँ बचाउनु भयो। नोआबाट फेरि मानिसहरूको वृद्धि हुँदै गयो, फेरि मानिसले पाप गर्यो, अनि 11 अध्यायमा पुग्दाखेरि बाबेलको घटनामा परमेश्वरले मानिसलाई तितर-बितर पारिदिनु भयो। सायद दुईवटा वाक्यमा उत्पत्ति 1 देखि 11 अध्याय सिद्धियो। मानिसको सृष्टि, माफ गर्नुहोस्, ब्रह्माण्डको सृष्टि, मानिसको सृष्टि, मानिसको पाप र पतन, संसारमा मानिसको वृद्धि, मानिसको वृद्धिसँगै पापको वृद्धि। परमेश्वरले नुहालाई छान्नुभयो तर संसारलाई नष्ट गर्नुभयो। फेरि नुहाबाट संसारमा मानिसहरू बढे, फेरि पापहरू पनि बढ्यो। परमेश्वरले बाबेलमा मानिसहरूलाई तितर बितर पारिदिनु भयो। उत्पत्ति 1 अध्यायको 1 देखि 5, जसै म पढ्छु तपाईँले हेर्न सक्नुहुन्छ। उत्पत्ति 1 को 1 देखि 5। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अनि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो र बिहान भयो, पहिलो दिन। यो स्पष्ट छ र बुझ्नलाई साह्रै सजिलो पनि। परमेश्वरले संसारलाई सृष्टि गर्नुभयो। बाइबलको सुरुवात परमेश्वरसँगै भएको छ, तर बाइबलले परमेश्वरको सुरुवातको विषयमा चाहिँ बताउँदैन। फेरि पनि दोहोऱ्याउँछु, यो स्पष्ट छ र साधारण छ। किन? किनभने बाइबलले यो कुराको बारेमा सोच्दैन कि परमेश्वरको अस्तित्वलाई प्रमाणित गरिराख्नुपर्छ। परमेश्वर त अघिबाटै हुनुहुन्छ, उहाँ अनन्त हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ आफैमा एक पूर्ण परमेश्वर हुनुहुन्छ। उहाँलाई कसले बनाउनु पर्छ र? उहाँ आफैले वास्तविक कुरा चाहिँ सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। यसको अर्थ के हो? परमेश्वरलाई प्रमाणित गर्नको निम्ति आज पनि कुनै अध्ययन, कुनै तर्क वा कुनै प्रमाणको जरुरत छैन। परमेश्वर अस्तित्वमा हुनुहुन्छ अनि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई कसैले पनि नकार्न सक्दैन। मानिसहरू विवाद गर्छन् र छलफलमा अल्मलिन्छन् कि के साँच्चीकै परमेश्वर हुनुहुन्छ, उहाँ अस्तित्वमा हुनुहुन्छ? हो। एकचोटि एक पदमा हेर्नुहोस् त। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। दोस्रो शब्द देख्नुभयो, तपाईँले याद गर्नुभयो, परमेश्वर। बाइबलमा पहिलो अध्यायको पहिलो पुस्तकको पहिलो अध्यायको पहिलो पदको दोस्रो शब्द परमेश्वर। आदिमा कहिले कहिले हो कहिले कसैले पनि त्यो अनन्त सृष्टिको विषयमा वा अनन्त उत्पत्तिको विषयमा बताउन सक्दैन, तर बाइबलले भन्दछ आदिमा परमेश्वर हुनुहुन्थ्यो। दोस्रो शब्द नै तपाईँले परमेश्वर त्यहाँनिर पाउनुहुन्छ। एक अध्यायको 1 देखि 25 पदसम्म परमेश्वर आफै पर्याप्त हुनुहुन्छ र उहाँले हरेक थोकलाई आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो भन्ने कुरा बताएको छ। 1 देखि 25 पदसम्म हेर्दाखेरि एक अध्यायमा परमेश्वरले हरेक थोक सृष्टि गर्नुभयो र हरेक थोक सृष्टि गर्न उहाँले आफ्नो वचनको प्रयोग गर्नुभयो। यसले उहाँको महिमा प्रकट गर्छ, यसले उहाँको सार्वभौमिकतालाई बताउँछ, यसले उहाँको अद्भुत महिमालाई बताउँदछ अनि परमेश्वरको अस्तित्वको विषयमा बताउँदछ। र परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो, तर परमेश्वरको आफैको चाहिँ सृष्टि कहिले पनि भएको थिएन भन्ने कुरा पनि बताउँदछ। प्रियहरू, परमेश्वर अनन्त हुनुहुन्छ, उहाँको सुरुवात छैन। हामीले एक पदमा हेऱ्यौँ कि परमेश्वरले सृष्टि गर्नुभयो र हरेक थोकको सृष्टिको बारेमा बाइबलले बताउँदछ, तर परमेश्वर स्वयंको सृष्टिको बारेमा यसले बताइरहँदैन। किन समयको बर्बादी गर्ने, किन शब्दहरू खेर फाल्ने परमेश्वरको अस्तित्वको बारेमा बताएर? किनभने यो ब्रह्माण्ड जुन कुरालाई बाइबलले बताउँदछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँको महिमा, उहाँको सार्वभौमिकता र उहाँको अनन्तताको विषयमा बताउँदछ। प्रियहरू, परमेश्वर आफैमा पर्याप्त हुनुहुन्छ भन्ने कुरा पनि यसले बताउँदछ। परमेश्वरले केही पनि नभएको शून्यताबाट सबै थोक बताउन सक्नुभयो। जसै परमेश्वरले बोल्नुभयो, उहाँको बोलीबाट केही पनि नभएको कुराले पनि उहाँको आवाजलाई मान्यो, उहाँको आवाजलाई सुन्यो। परमेश्वरको वचन शक्तिशाली छ, यसले सृष्टि गर्न सक्छ, यसले बनाउन सक्छ, यसले निर्माण गर्न सक्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको वचन शक्तिशाली छ, यसले सबै थोक गर्न सक्छ, किनभने उहाँ आफैमा एक पूर्ण परमेश्वर हुनुहुन्छ। परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ, जसले सबै थोकको कुराहरूलाई कसरी सृष्टि गर्ने र त्यो कस्तो हुनुपर्छ भन्ने कुरा निर्धारण गर्न सक्छ। परमेश्वरले वचन मात्र प्रयोग गर्नुभयो, तर जे जे कुराहरू जस्तो जस्तो हुनुपर्ने हो ती सबै कुराहरू त्यस्तै त्यस्तै नै भए। जसै परमेश्वरले बोल्नुहुन्छ, हरेक थोकहरूले उहाँको बोलीलाई मान्छन् र परमेश्वर असल हुनुहुन्छ। किनभने जब उत्पत्ति 1 अध्यायमा तपाईँले पढ्नुभयो भने हरेक कुरा बनाइसके पछाडि परमेश्वरले त्यो कुरालाई हेर्नुभयो र भन्नुभयो यो असल छ। किन? किनभने परमेश्वर आफै असल हुनुहुन्छ र उहाँले बनाएको थोक खराब हुन सक्दैन। उहाँ आफै असल हुनुहुन्छ, उहाँले आज्ञा गर्नुभएका सबै थोकहरू असल भए। उत्पत्ति 1 अध्यायको 1 पदमा भएको पहिलो वाक्यांश चाहिँ केवल एउटा सारांश मात्र हो, केवल सारांश मात्र। परमेश्वरको सृष्टिको अद्भुत वर्णन चाहिँ उत्पत्ति 1 अध्याय र 2 अध्यायमा लेखिएको छ। उत्पत्ति 1 अध्यायले सम्पूर्ण थोकहरू परमेश्वरले सृष्टि गर्नुभएपछि छैटौँ दिनमा मानिसलाई बनाउनु भएको कुरा बताउँदछ। अनि जब उत्पत्ति 2 अध्यायमा जान्छ, फेरि त्यो क्यामेरालाई जुम इन गरेर, अझ त्यसलाई जुम गरेर अझ नजिकमा खिचेर उत्पत्ति 2 अध्यायमा चाहिँ मानिसको बारेमा अझ विस्तृत रूपमा बताएको छ। उत्पत्ति 1 अध्यायमा मात्र परमेश्वरले भन्नुभयो भन्ने वाक्यांश 10 पटकसम्म दोहोरिएको छ। उत्पत्ति 1 अध्यायमा परमेश्वरले भन्नुभयो भनेर उल्लेख गरिएको छ। अनि यसले यो पनि जानकारी गराउँदछ कि जब परमेश्वरले बोल्नुभयो, परमेश्वरले भन्नुभयो, हरेक कुरा ठिक त्यस्तै नै भयो। परमेश्वरले पसिना बगाउनु परेन, परमेश्वरले धेरै कठोर परिश्रम गर्नु परेन, केवल उहाँले भन्नुभयो र सबै कुरा ठिक त्यस्तै भयो। एक बाल्टी पानी तल भुइँ तलबाट बोकेर 3 तला माथि लानु पर्यो भने कति गाह्रो हुन्छ, केवल एक बाल्टी पानी। हामी मानिस कमजोर छौँ, हामी थाक्छौँ, हामीले परिश्रम गर्नुपर्छ। तर परमेश्वर चाहिँ यो सारा ब्रह्माण्ड सृष्टि गर्नको लागि पनि केही पनि उहाँले परिश्रम गरिराख्नु परेन। सबै थोकको निम्ति उहाँले बोल्नुभयो अनि ती कुराहरू त्यस्तै नै हुन गयो। के यसले परमेश्वरको अद्भुतपनाको विषयमा बताउँदैन? के यसले परमेश्वरको महिमा हुनुपर्छ भन्ने कुरा बताउँदैन? के यसले परमेश्वरलाई हामीले उचाल्नुपर्छ भन्ने कुरा बताउँदैन? बाइबलले परमेश्वरको विषयमा उहाँ सर्वशक्तिमान हुनुहुन्छ भनेर घोषणा गर्दछ। परमेश्वर परमेश्वर हुनुहुन्छ। उहाँले सबै थोकहरू सृष्टि गर्नुभयो। खगोलशास्त्रीहरूले अन्तरिक्षको अध्ययन गर्छन्। उनीहरूले ब्रह्माण्डमा अरबौं ताराहरू छन् भनेर अध्ययन गर्नको निम्ति आफ्नो जीवन खर्चिन्छन् र कैयौँ पुस्ताहरू त्यही ताराहरूको विषयमा अध्ययन गर्नलाई बित्छ, तर उनीहरूले एउटा ताराको विषयमा पनि स्पष्टसँग अध्ययन गरेर तथ्य बताउन सक्दैनन्। तर हेर्नुहोस् त, हाम्रो परमेश्वर जसले सबै ताराहरू, यो ब्रह्माण्डमा भएका अरबौं ताराहरू, केवल एउटा होइन, अरबौं ताराहरू उहाँ आफैले सृष्टि गर्नुभयो। सबै थोक उहाँले बनाउनु भयो। परमेश्वरले संसारको सृष्टि गर्नुभएपछि उहाँले उहाँको सृष्टिको अन्तिम चरम उत्कर्ष, उहाँको सृष्टिको अन्तिम बिन्दु, उहाँको सृष्टिको सबैभन्दा महानता देखाउने स्थान चाहिँ के थियो भन्दा उहाँले मानिसलाई बनाउनु भयो। अनि बाइबलले भन्दछ उहाँले मानिसलाई आफ्नो स्वरूपमा र आफ्नो प्रतिरूपमा बनाउनु भयो। तपाईँले एक अध्यायमा पढ्नुभयो भने 6 दिनसम्म साँझ पर्यो र बिहान भयो भनेर भनिएको छ। अनि छैटौँ दिनमा चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भयो। 1 अध्यायको 26 पद। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पालिने पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि 27 पदले भन्छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गर्ने गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। मैले अघि भने, जब परमेश्वरले मानिसलाई बनाउनु भयो, त्यो चाहिँ उहाँको सृष्टिको चरम उत्कर्ष थियो, सबैभन्दा अन्तिम बिन्दु, उहाँको महिमा प्रकट गर्ने स्थान। किन? किनभने मानिसलाई चाहिँ उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा सृष्टि गर्दै हुनुहुन्थ्यो। 27 पदमा तपाईँले याद गर्नुभयो, तपाईँले माथि 26 पदसम्मको विवरण र 28 पददेखि तलको विवरणलाई तपाईँले फरक तरिकाले लेखेको देख्नुहुन्छ, तर 27 पद चाहिँ तपाईँले साहित्यिक रूपमा लेखेको देख्नुहुन्छ। यो एक हिब्रू कविता जसलाई हामी साहित्यको भाषामा गद्य र पद्य भनेर छुट्याउँछौँ, अनि यो चाहिँ फरक साहित्यिक रूपमा लेखिएको छ, एक कविताको रूपमा। जब मानिसलाई बनाउनु भयो, यो चाहिँ एउटा कविता, एउटा गीतको रूपमा जसलाई लय हालेर वर्णन गर्नको निम्ति राखिएको छ। मानिस चाहिँ परमेश्वरको सृष्टिको सबैभन्दा अन्तिम, सबैभन्दा चरम उत्कर्षको उहाँको महिमा प्रकट गर्ने स्थान थियो। 2 अध्यायमा तपाईँ जानुभयो भने जब मानिसलाई पनि बनाइसक्नुभयो अनि परमेश्वरले सातौँ दिनमा विश्राम लिनुभयो भनेर भनिएको छ। यसरी 2 अध्यायको 1 पदमा यसरी आकाश र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिद्धिए। अनि 2 पदमा आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। कतिजना मानिसहरूले तर्क गर्छन् कि परमेश्वर 6 दिनसम्म काम गर्नुभयो, थाक्नुभयो अनि उहाँले सातौँ दिनमा विश्राम लिनुभयो। तर प्रिय, यसरी सोच्नुहोस् न, परमेश्वरले मानिसलाई बनाइसके पछाडिको भोलिपल्ट नै एकदम ल आनन्द गर, केही परिश्रम गर्नु पर्दैन, केही काम गर्नु पर्दैन, तिमीहरू बस, तिमीहरूले नरोपेको, तिमीहरूले नगोडेको, तिमीहरूले परिश्रम नगरेको, तिमीहरूले पसिना नबगाएको रुखबाट मन परेको फल टिपेर खाऊ। अनि बोटहरूमा जे फलहरू छ, वृक्षहरूमा जुन फुलहरू छ, खोला जुन कलकल बगिरहेको छ, अनि शीतल छहारीमा बस, काम केही पनि गर्नु पर्दैन। किन? परमेश्वरले मानिसलाई त्यो बगैँचाको गोडगाड र हेरचाह गर्नको निम्ति बनाउनु भएको थियो नि। मानिसले अदनको बगैँचामा काम गर्नु पर्थ्यो, तर त्यो काम अल्छी लाग्दो हुँदैन थियो, त्यो कोही साहुको लागि गरिएको काम जस्तो हुँदैन थियो, त्यो पैसा प्राप्त गर्नको निम्ति वा आफ्ना अभिलाषाहरू संसारमा पुरा गर्नको लागि परिश्रम गर्नुपर्ने थिएन। तर याद गर्नुपर्ने कुरा चाहिँ अदनको बगैँचामा केवल आदम र हव्वा एकदम रोमान्टिक भएर एकले अर्काको आँखामा हेरेर होइन, अनि कपाल सुमसुम्याएर रमाइलो गर्नको लागि मात्र राख्नुभएको थिएन। अदनको बगैँचामा परमेश्वरले आदम र हव्वालाई काम गर्नको लागि राख्नुभएको थियो, बाइबलले भन्छ 2 अध्यायमा। तर परमेश्वरले सातौँ दिन विश्राम दिनुभएको चाहिँ परमेश्वरले आफ्नो लागि होइन, मानिसको लागि। त्यसैले त येशूले यसरी भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो। मर्कुस 2 अध्यायको 27 पद येशूले भन्नुभएको हो कि सबातको दिन चाहिँ मानिसको लागि बनेको हो। मर्कुस 2 अध्यायको 27 पदमा परमेश्वरको लागि होइन, उहाँ थाक्नु भएकोले होइन, उहाँले विश्राम लिनुपर्ने भएकोले होइन, तर मानिस बनिसके पछाडि यो संसारमा आउँदाखेरि पहिलो दिन नै परमेश्वरले गर्नुभएको अद्भुत सृष्टिबाट उसले खान पाओस् र त्यहाँ रमाउन पाओस्। परमेश्वरले त्यसको लागि सातौँ दिन विश्रामको रूपमा मानिसलाई दिनुभएको थियो। मानिसको सृष्टि उत्पत्ति 1 अध्यायको 26 देखि 28 पदसम्म हामीले देख्न सक्छौँ। अनि परमेश्वरले 28 पदमा मानिसलाई चाहिँ यसरी भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। फल्दै फुल्दै वृद्धि हुँदै जाओ र आकाशमा भएका पृथ्वीमा भएका सबै थोकहरूमाथि अधिकार गर। 2 अध्यायको 15 पदमा परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। मानिसको काम चाहिँ के थियो, मानिसको जिम्मा चाहिँ के थियो भन्दा अदनको बगैँचामा त्यसको गोडगाड र हेरचाह गर्न। 2 अध्यायको 15 पद। 2 अध्यायको 19 पद, परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीहरूलाई भूमिबाट बनाएर मानिसहरूको तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। परमेश्वरले आदमलाई वा मानिसलाई संसारमा सृष्टि गर्नुभएको सबै थोकको नाम राख्न दिनुभयो, अर्थात् त्योमाथि प्रभुत्व गर्न दिनुभयो, अधिकार गर्न दिनुभयो।
अर्को संसारको शब्दमा भन्ने हो भने संसारमा परमेश्वरले सृष्टि गर्नुभएको सबै थोकलाई मानिसलाई लगेर के भन्नुभयो भने ल अब तैँले राजकीय शासन यी कुराहरूमाथि गर। परमेश्वरले छोडिदिनु भयो। 18 पदमा परमेश्वरले मानिस एक्लो रहन असल छैन भनेर त्यसको निम्ति एकजना सुहाउने जोडी पनि बनाउनु भयो, अर्थात् उहाँले स्त्रीलाई पनि सृष्टि गर्नुभयो। 1 अध्यायको 18 पद, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु, मानिसको निम्ति सहयोगी बनाउनेछु। अनि हामीलाई थाहा छ परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उसको करङबाट एउटा हड्डी निकालेर स्त्रीलाई सृष्टि गर्नुभयो। एकजना लेखक, तपाईँले नाम सम्झिराख्नुपर्छ भन्ने छैन, म्याथ्यू हेनरी भन्ने लेखकले यसरी भन्छन्, स्त्री चाहिँ आदमको कोखाको करङबाट बनाएकी हुन्। स्त्री चाहिँ आदमको कोखाको करङबाट बनाइएकी हुन्। पुरुषमाथि शासन गर्नलाई उनी टाउकोबाट बनिएकी होइनन्, न त खुट्टाबाट कि मानिसले उसलाई कुल्चियोस्। रोचक छ है। स्त्री चाहिँ आदमको कोखाको करङबाट बनाइएकी हुन्, कोखाको करङबाट है, टाउकोबाट होइन कि उनले पुरुषमाथि शासन गरून्, न त उसको खुट्टाबाट कि पुरुषले उसलाई कुल्चियोस्। तर मानिसको कोखाबाट उनी पुरुषको बराबर हुनलाई बनिएकी हुन्, पुरुषको बराबर हुनलाई बनिएकी हुन्। परमेश्वरले किन करङबाट निकाल्नुभयो? किनकि पुरुषले उसलाई यो पाखुराले सुरक्षा दिन सकोस् र मुटुको नजिकबाट ताकि पुरुषले उसलाई माया गर्न सकोस्। म्याथ्यू हेनरीको भनाइ हो, सत्य हो यो। 2 अध्यायमा हेर्दाखेरि परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो। आदमलाई चाहिँ माटोबाट बनाउनु भयो, तर हब्बालाई चाहिँ करङबाट निकाल्नु भयो, मुटुको छेउबाट माया पाउनको लागि अनि पाखुराले सुरक्षा दिनको लागि। परमेश्वरले पुरुष र स्त्री दुवैजनालाई परमेश्वरको आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा बनाउनु भयो, नर र नारीकन गरिकन उहाँले बनाउनु भयो। परमेश्वरले मानिसलाई विशेष रीतिले बनाउनु भएको थियो। यसको अर्थ के हो भन्दा मानिस परमेश्वरको निम्ति विशिष्ट छ। प्रियहरू, हामी परमेश्वरको विशिष्ट सृष्टि भएको पहिचान चाहिँ कसरी दिन्छौँ? हामी विश्वासीहरूको निम्ति हामीले याद गर्नुपर्ने कुरा चाहिँ के तपाईँको र मेरो सम्बन्ध परमेश्वरसँग असल छ? परमेश्वर अदनको बगैँचामा आउनुहुन्थ्यो र आदम र हब्बासँग बातचित गर्नुहुन्थ्यो। के तपाईँ परमेश्वरसँग हरेक दिन बातचित गर्नुहुन्छ? के तपाईँ परमेश्वरको आवाज सुन्ने कोसिस गर्नुहुन्छ र परमेश्वरसँग कुरा गर्नुहुन्छ? हामीले बाइबल पढ्दाखेरि परमेश्वरको जिउँदो वचन हामीले सुन्न सक्छौँ र हामीले प्रार्थना गर्दाखेरि हाम्रो कुराहरू परमेश्वर कहाँ हामी जाहेर गर्न सक्छौँ। तपाईँको बाइबल अध्ययन र प्रार्थनाको जीवन कस्तो छ? तपाईँको परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध कस्तो छ? प्रियहरू, यदि तपाईँ ख्रिस्ट येशूमा विश्वास नगरेको व्यक्ति आज बिहानी हामीहरूसँग हुनुहुन्छ भनेदेखि के तपाईँले तपाईँको सृष्टिकर्ता परमेश्वरलाई चिन्नुभएको छ, जसले तपाईँलाई उहाँको आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो? येशूलाई हेर्नुहोस्। येशू चाहिँ परमेश्वर स्वयं संसारमा मानिस बनेर आउनुभयो र तपाईँको उद्धारको निम्ति उहाँले आफ्नो जीवन दिनुभयो। त्यसकारण यदि परमेश्वरलाई देख्न चाहनुहुन्छ र परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने तपाईँले येशूलाई हेर्नुपर्छ, येशूले क्रुसमा गर्नुभएको कामलाई हेर्नुपर्छ र येशूमाथि विश्वास गर्नुपर्छ। यूहन्ना 1 अध्यायको 14 पदले यसरी भन्छ, यूहन्ना 1 अध्यायको 14 पदमा, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हामीहरूको बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। यदि तपाईँ त्यो सृष्टिकर्तालाई चिन्न चाहनुहुन्छ भने तपाईँले येशूलाई चिन्न पर्छ। यूहन्ना 14 अध्यायको 6 र 7 पदले यसरी भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ, अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ।
प्रिय ख्रिस्ट येशूमा विश्वास नगर्नुभएका मित्रहरू, ख्रिस्ट येशूमा विश्वास गर्नुहोस् र तपाईँको सृष्टिकर्ता परमेश्वरलाई चिन्नुहोस्। हामीले 1 र 2 अध्यायमा परमेश्वरको यो ब्रह्माण्डलाई उहाँले सृष्टि गर्नुभएको कुरा र मानिसलाई अद्वितीय रूपमा सृष्टि गर्नुभएको कुरा हेऱ्यौँ। अब त्यसपछि के भयो त? मानिसको पतन। उत्पत्ति 3 अध्यायमा शैतानले आदम र हब्बालाई परमेश्वरको वचनमाथि शङ्का गर्न उक्सायो। शैतानले आएर आदम र हब्बालाई परमेश्वरको बराबरी हुने कुरा देखाएर लोभ्यायो। परमेश्वरको बराबरी हुने घमण्डमा, घमण्ड जसलाई चाहिँ अब नेपाली भाषामा बुझ्ने भाषामा भन्ने हो भने फुलाउने सोडा हालिदियो। आदम र हब्बा घमण्डले फुले। सर्पले स्त्रीलाई भन्यो, 3 अध्यायको 4 पदमा सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। याद गर्नुभयो अन्तिम वाक्यांश, तिमीहरू परमेश्वर जस्तै हुनेछौ। वास्तवमा आदम र हब्बा पहिलेदेखि नै परमेश्वर जस्तै थिएनन् र परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो भन्नुको अर्थ आदम र हब्बा पहिलेदेखि नै परमेश्वर जस्तै थिए, तर शैतानको लोभमा परेर उनीहरू परमेश्वरको विरुद्धमा विद्रोह गर्न पुगे। नखानु भनिएको फल उनीहरूले खाए र मानिस पापको श्रापमा पर्यो र वास्तवमा शैतानले परमेश्वरको शब्दलाई नै चलायो र परमेश्वरले जुन दिन त्यो खान्छौ त्यो दिन तिमीहरू मर्नेछौ भनेर भन्नुभएको थियो। ठिक त्यही कुरा शैतानले चलायो र तिमीहरू मर्दैनौ भनेर भन्यो। मानिसको निम्ति छनौट चाहिँ दुईवटा कुरा थियो, शैतानको आवाज सुन्ने कि परमेश्वरको आवाज सुन्ने, शैतानको वचन सुन्ने कि परमेश्वरको वचन सुन्ने। प्रियहरू, आज पनि हामी यस्तो संसारमा जिउँछौँ जहाँ दुईटा आवाज स्पष्टसँग तपाईँको मेरो जीवनको लागि आउँछ। संसारका थोकहरूले हामीलाई लोभ्याउँछ। संसारको आवाजले संसारको मनोरञ्जन, संसारको खुसी, संसारको आनन्दको निम्ति तपाईँलाई तान्छ। तर परमेश्वरको आवाजले पवित्रतातर्फ, परमेश्वरको प्रेमतर्फ, परमेश्वरको सन्तान हुने कुरातर्फ बोलाइरहेको हुन्छ। तपाईँ कसको आवाज सुन्नुहुन्छ? संसारको आवाज सुन्न सजिलो छ। हरेक दिन रेडियोमा, हरेक दिन सामाजिक सञ्जालमा, हरेक दिन तपाईँले टेलिभिजनमा हेर्ने कार्यक्रममा, तपाईँको ख्रिस्टलाई नचिनेको साथीले भन्ने कुरामा, बजारमा आएको नयाँ फेसनको ट्रेन्डले, संसारमा आएको सङ्गीतले, संसारमा आएको चलचित्रले, संसारमा आएका हरेक थोकले तपाईँलाई ती कुराहरूतिर डोर्याउँछ, लोभ्याउँछ। बाटोमा हिँड्दाखेरि ठुल्ठुलो होर्डिङ बोर्डहरू तपाईँले देख्नुहुन्छ अनि त्यहाँ दिएको विज्ञापनले तपाईँलाई तान्छ। प्रियहरू, परमेश्वरको वचन तपाईँको हातमा छ। तपाईँले यो वचनको आवाजलाई सुन्ने कि संसारको आवाज सुन्ने? छनौट तपाईँको। प्रश्न उठ्छ, परमेश्वरले आदम र हब्बालाई किन स्वतन्त्र छनौट दिनुभयो? उनीहरूलाई त्यो रुखको फल खानु नखानु भनिकन किन त्यत्तिकै उहाँले जे निर्णय गर्नुपर्ने थियो त्यो उहाँको सार्वभौमिकतामा निर्णय नगरेर मानिसलाई किन छोडिदिनु भयो? अनि यसको एउटा कारण छ। परमेश्वरले मानिसलाई आफू जस्तै बनाउनु भएको थियो, किनभने परमेश्वरको पनि स्वतन्त्र इच्छा छ, उहाँ एक स्वतन्त्र हुनुहुन्छ र उहाँले मानिसलाई बनाउँदा पनि स्वतन्त्र प्राणीको रूपमा बनाउनु भयो। खुसी त यो कुरामा हुनुपर्छ कि मानिसलाई परमेश्वरले कुनै कम्प्युटरमा अलरेडी तयार गरिएको प्रोग्राम इन्स्टल गरेर बनाइएको डिभाइस जस्तो बनाउनु भएन, कुनै एप्स जस्तो जहाँ चाहिँ मानिसले आफ्नो दिमागले प्रयोग गरेर त्यसले के काम गर्नुपर्ने हो त्यो यन्त्रले त्यतिको कुरामा मात्र छोडिएको जस्तो उहाँले बनाउनु भएन। तर मानिसलाई त उहाँले सार्वभौमिक एक प्राणीको रूपमा बनाउनु भएको थियो नि त। परमेश्वरले एउटा रोबोट, यन्त्र मानव जस्तो वा कम्प्युटरमा इन्स्टल गरिने कुनै एक निश्चित कार्यक्रमको रूपमा मात्र बनाउनु भएन, तर उहाँले त मानिसलाई अनन्तको निम्ति बनाउनु भएको थियो। तर मानिसले पाप गर्यो र ऊ परमेश्वरसँग रहेन, मानिस लाजमा परेर लुक्यो। तपाईँले 7 पद हेर्नुभयो भने 3 अध्यायको 7 पदमा तपाईँले देख्नुहुन्छ, हामी त नाङ्गै पो रहेछौँ भनी उनीहरूले थाहा पाएर अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। परमेश्वर आउनुभयो 8 पदमा, अनि उनीहरू लुके, परमेश्वरबाट पनि उनीहरू भागे। अनि 2 अध्यायको 17 पदमा जसै परमेश्वरले भन्नुभएको थियो, जुन दिन तिमीहरूले त्यो फल खान्छौ त्यो दिन तिमीहरू मर्नेछौ, अनि त्यही कुरा पुरा हुन लाग्यो। उनीहरू परमेश्वरबाट भाग्न पर्यो, परमेश्वरको उपस्थितिबाट उनीहरू भाग्नु पर्यो।
मानिसले पाप गर्यो, परमेश्वरबाट अलग भयो, मानिस परमेश्वरबाट भाग्न थाल्यो। तर परमेश्वरले यो विद्रोहलाई चाहिँ कसरी लिनुभयो? परमेश्वरले सर्प, आदम र हब्बा तिनैवटा प्राणीलाई श्राप दिनुभयो। तपाईँले 13 पददेखि लगातार तपाईँले हेर्दै जानुभयो भने परमेश्वरले दिनुभएको श्रापको बारेमा तपाईँले 19 पदसम्म पाउनुहुन्छ। घर जानुहोस् र एकचोटि पढ्नुहोस्, परमेश्वरले स्त्रीलाई के श्राप दिनुभयो, आदमलाई के श्राप दिनुभयो र सर्पलाई के श्राप दिनुभयो। तर त्यति मात्र होइन प्रिय, हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले श्राप मात्र दिनु भएन, तर परमेश्वरले उहाँको अनुग्रह पनि दिनुभयो। आदम र हब्बा त्यतिखेरै नष्ट भएनन्। अनि परमेश्वरले एउटा उद्धारको आशा दिनुभयो, अनि त्यो उद्धारको आशा नै परमेश्वरको अनुग्रह हो। 14 र 15 पदमा तब परमेश्वरले भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पालिने पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। अनि 15 पदमा तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरले आफ्नो पुत्र संसारमा पठाएर मानिसको फेरि उद्धार गर्ने निर्णय उहाँले 3 अध्यायको 15 पदमा त्यो अगमवाणी परमेश्वर स्वयं आफैले गर्नुभयो। त्यही भएर पावलले रोमी 8 अध्यायको 18 देखि 21 पदमा यसरी भन्छन्। रोमी 8 अध्यायको 18 देखि 21मा, म विचार गर्छु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरूको तुलना गर्न योग्यको छैन। सृष्टि बडो उत्कण्ठले परमेश्वरका पुत्रको प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसले आफ्नै इच्छाले होइन तर परमेश्वरको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। अनि यो सृष्टिलाई पनि शैतानको बन्धनबाट छुटकारा गराउने परमेश्वरको महान योजना छ। अनि त्यो चाहिँ परमेश्वरको स्वयं आफ्नो पुत्रबाट हो। त्यस पछाडि के भयो? आदम र हब्बाको सन्तानहरू जन्मिए। 4 पदमा तपाईँले हेर्नुभयो भने आदमको आफ्नै छोरा कैन र हाबिलको बीचमा दुश्मनी भयो र कैनले आफ्नो भाइ हाबिललाई मार्यो। तर आफ्नै भाइलाई मार्दाखेरि पनि त्यो हत्यारालाई परमेश्वरले के गर्नुभयो? 4 अध्यायको 15 पदमा, तर परमप्रभुले तिनलाई अर्थात् कैनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिनेछ, अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। हत्यारालाई पनि परमेश्वरले कसैले नमारोस् भनिकन उहाँले सुरक्षा दिनुभयो। किन? यो पनि परमेश्वरको अनुग्रह हो। कैनले पनि परमेश्वरको अनुग्रह पायो। 5 अध्यायमा हामी गयौँ भनेदेखि उत्पत्ति 5 अध्यायमा आदमको वंशको विवरण सेतसम्मको विवरणहरू हामी पाउँछौँ। अनि तपाईँले 5 अध्यायमा हेर्नुभयो भने विभिन्न व्यक्तिहरूको बारेमा कुरा गरेको छ। अनि त्यहाँ पटक पटक एउटा वाक्यांश दोहोऱ्याइएको छ। तपाईँले जसै यो उत्पत्ति 5 अध्याय पढ्नुहुन्छ, तपाईँले एउटा वाक्यांश त्यहाँ याद गर्न सक्नुहुन्छ, अनि तिनी मरे, अनि तिनी मरे, उनी यति वर्षका भए अनि तिनी मरे। तर त्यसमा एउटा कुरा पनि तपाईँले पाउनुहुन्छ, तिनले उनलाई जन्माए र तिनी यति वर्ष बाँचे अनि तिनी मरे। परमेश्वरले फल्दै फुल्दै र वृद्धि हुँदै जाओ भनेर जुन आशिष दिनुभएको थियो त्यो निरन्तर सन्तानहरू बढ्ने क्रम पनि जारी रह्यो। तर परमेश्वरले जसरी जुन दिन त्यो फल खान्छौ तिमीहरू मर्नेछौ भनेर भन्नुभएको थियो, मानिस मर्न सुरु गर्यो अनि तिनी मरे। यसले परमेश्वरको प्रतिज्ञाको विश्वसनीयता र निरन्तरतालाई प्रमाणित गर्दछ। परमेश्वरले मर्छौ भन्नुभएको थियो, मानिसहरू मर्यो, तिमीहरू वृद्धि हुँदै जाओ संसारलाई अधिकार गर्दै भनेर परमेश्वरले भन्नुभएको थियो, मानिसहरू निरन्तर वृद्धि हुँदै गयो। एकचोटि 5 अध्यायको 24 पद हेर्नुहोस् त, अद्भुत एउटा सत्यता त्यहाँनिर लेखिएको छ। म 23 र 24 पद पढ्छु। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो।
हनोक परमेश्वरको साथसाथमा हिँड्थे र तिनी अलप भए, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। हरेक पुस्ताका मानिसहरू मरिरहेको समयमा पनि परमेश्वरले एकजना व्यक्ति जो परमेश्वरको साथमा हिँड्थ्यो त्यो व्यक्तिलाई उठाउनुभयो। हामीलाई लाग्छ कि मानिस मर्छ, हामीलाई लाग्छ कि मानिस चाहिँ भ्रष्ट छ, तर भ्रष्टताको बिचमा पनि कसैले परमेश्वरसँग सँगै हिँड्न त सक्दो रहेछ नि त। संसार भ्रष्ट छ, संसार पापी छ, तर एकजना व्यक्ति भए पनि धार्मिकताको उदाहरण हामीले यहाँनिर देख्न सक्छौँ, जो परमेश्वर सँगसँगै हिँड्थ्यो अनि उसलाई परमेश्वरले उचाल्नुभयो। हामी कहिलेकाहीँ सोच्छौँ कि यो संसार उस्तै छ, सबै मानिसहरू उस्तै छन्, उसले पनि पाप गर्छ, त्यो पनि भ्रष्ट छ, ऊ पनि खत्तम छ, उसले पनि यो गर्छ त्यो गर्छ, म मात्र एउटा के त्यो कागको हुलमा बकुला कि के भन्ने नेपाली उखान छ, अनि म चाहिँ किन त्यस्तो हुनु भनेर हामी भन्छौँ। तर प्रिय होइन, सबै मानिसहरू भ्रष्ट भएको बिचमा पनि एकजना व्यक्ति जो परमेश्वरसँग ठिक सम्बन्धमा थियो, परमेश्वरले उसलाई उठाउनुभयो। 6 अध्यायको 1 पद, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराछोरीहरू जन्मे। यहाँ तपाईँले हेर्नुभयो, जब मानिसको सङ्ख्या पृथ्वीमा बढ्दै गयो, मानिसहरू संसारमा बढ्दै गए। 5 पदमा हेर्नुहोस् त, केवल मानिसहरू मात्र बढेनन्। 6 अध्यायको 5 पदमा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएर तिनीहरूको हृदयको विचार जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमेश्वरले देख्नुभयो। संसारमा जसै मानिसको सङ्ख्या बढ्दै गयो नि, पाप पनि उत्तिकै बढ्दै गयो, भ्रष्टता पनि उत्तिकै बढ्दै गयो। त्यसपछि परमेश्वरले यो संसारको न्याय गर्नुभयो। उहाँले संसारमा जल प्रलय पठाउनु भयो। तपाईँले उत्पत्ति 1 अध्यायको 6 र 7 पद पढ्नुभयो भने परमेश्वरले चाहिँ पानीलाई तल भुइँमा भएको पानी र आकाशमा भएको पानीलाई छुट्याउनु भयो भनेर भनिएको छ उत्पत्ति 1 अध्यायको 6 र 7 पदमा। तपाईँले उत्पत्ति 1 अध्यायको 10 र 11 पद पढ्नुभयो भने परमेश्वरले जमिनको पानीलाई पनि दुई भाग गर्नुभयो र एउटा भागलाई समुद्र अनि अर्को भागलाई चाहिँ ओभानो भूमि बनाउनु भयो। तर संसारमा परमेश्वरले न्याय गर्दाखेरि के गर्नुभयो? 7 अध्यायको 11 र 12 पद, 7 अध्यायको 11 र 12 पद, नोआको जीवनको 600 वर्षको दोस्रो महिनाको 17औं दिनमा ठुला ठुला अगाधका सब मूलहरू फुटे र आकाशका द्वार खुले अनि 40 दिन र 40 रातसम्म पानी परिरह्यो। यही परमेश्वर जसले संसारको सृष्टि गर्नुहुँदा पृथ्वीको पानी र आकाशको पानीलाई छुट्याउनु भयो, अर्थात् बादल र आकाश के भन्छ वायुमण्डलमा उहाँले छुट्याउनु भयो र पृथ्वीमा भएको पानीलाई पनि उहाँले समुद्र र जमिन गरिकन छुट्याउनु भयो। तर त्यही परमेश्वरले यो संसारलाई न्याय गर्दाखेरि त्यही पानीको मूलहरू उहाँले फेरि फुटाउनु भयो। संसार भ्रष्ट भयो र परमेश्वरले न्याय गर्नुभयो। तर परमेश्वरले संसारलाई न्याय गर्दाखेरि पनि 6 अध्यायको 8 पद, तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। कतिजना हामी के सोच्छौँ भने नोआ चाहिँ धर्मी भएको कारणले गर्दाखेरि उसलाई बचाइएको हो। तर बाइबलले स्पष्ट भन्दछ, ऊ धर्मी देखिनुमा पनि के छ? परमेश्वरको अनुग्रह छ। केवल परमेश्वरको अनुग्रह। नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। प्रियहरू, आज हामी भ्रष्ट संसारमा छौँ, तर के परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि उहाँले हामीलाई धर्मी ठहर्याउनुहुन्छ कि ठहर्याउनु हुँदैन? अनि त्यो चाहिँ प्रश्न हो। अनि हामी धर्मी ठहरिने माध्यम चाहिँ केवल एउटा छ, त्यो चाहिँ हो ख्रिस्ट येशूद्वारा। प्रियहरू, केवल नोआको समयमा मात्र न्याय भएको होइन, येशू फेरि न्याय गर्न आउँदै हुनुहुन्छ। येशूले आफ्नो संसारको जीवनको सेवकाईको प्राय अन्तिम क्षणमा गएर उहाँले यसरी भन्नुभयो, मत्ती 24 अध्यायमा, मत्ती 24 अध्यायको 36 देखि 39 सम्म, तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका स्वर्गदूतले न पुत्रले। मानिसको पुत्रको आगमन नोआको दिन जस्तै हुनेछ। याद गर्नुभयो, नोआको दिन जस्तै हुनेछ। किनकि जसरी जलप्रलयभन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका, विवाहबारी गरिरहेका थिए। अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहै पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। प्रियहरू, हामी ख्रिस्ट येशूको आगमनको प्रतीक्षा गर्नेहरू हौँ। जसै उहाँको आगमन हुन्छ त्यो बेलामा को निम्ति हामी होसियारी साथ बसेनौँ भने उहाँको आगमन नोआको दिन जस्तै हुन्छ कि जल प्रलयले जसरी मानिसहरूले स्वात्तै बगाएर लग्यो, हाम्रो निम्ति पनि न्याय त्यसरी नै आउनेछ। पावलले रोमी 3 अध्यायको 22 पदमा यसरी भन्छन्। रोमी 3 अध्यायको 22 पदमा येशू ख्रिस्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट गरिएको छ। प्रियहरू, के परमेश्वरको धार्मिकता तपाईँ चाहनुहुन्छ? ख्रिस्ट येशूमा विश्वास गर्नुहोस्, ख्रिस्ट येशूमा भरोसा राख्नुहोस्। केवल ख्रिस्ट येशूमा भरोसा राखेर त्यो परमेश्वरको अनुग्रहद्वारा विश्वासमा तपाईँ र म धर्मी ठहरिन सक्छौँ। उत्पत्ति 8 अध्यायको 17 पद, तेरो साथमा भएको हरेक जीवित प्राणी, पशु र पन्छी दुवै र घस्रने जन्तुलाई बाहिर निकाल र तिनीहरू पृथ्वीमा प्रशस्त गरी बढुन् र तिनीहरू फैलिँदै गएर सङ्ख्यामा वृद्धि हुँदै जाउन्। के तपाईँले उत्पत्ति 1 अध्यायको भाषा देख्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। फेरि एउटा परिवार नोआ, जो परमेश्वरको अनुग्रहमा के द्वारा बाँच्यो भन्दाखेरि एउटा जहाजमा गएर बसेको कारणले गर्दाखेरि। के आज तपाईँ परमेश्वरको आउने त्यो दोस्रो न्यायबाट तपाईँ बच्न चाहनुहुन्छ? ख्रिस्ट येशूको क्रुसमाथि विश्वास गर्नुहोस्। नोआसँग परमेश्वरले एउटा करार पनि बाँध्नुभयो 9 अध्यायमा। परमेश्वरले यो 9 अध्यायमा बाँध्नुभएको करार चाहिँ नोआ त्यो करारको निम्ति योग्यको भएको कारणले गर्दाखेरि होइन, तर परमेश्वर विश्वासयोग्य हुनुभएको कारणले गर्दाखेरि हो। परमेश्वरलाई थाहा थियो कि नोआको परिवारमा फेरि नोआपछि उसकै छोराहरू भ्रष्ट र पापी निस्किनेछन्। सुरुमा नोआ आफै त मध्यले मातिएर नाङ्गै लड्यो। उत्पत्ति 1:3 अध्यायमा त्यही भाषा पायौँ कि हामीले आदम र हव्वाले जब परमेश्वरको अनाज्ञाकारिता गरे उनीहरू नाङ्गै रहेछौँ भन्ने कुरा थाहा पाए, लाजमा परे, शरममा परे। नोआको जीवनमा पनि त्यही भयो, उसको छोराले उसको नग्नता देख्यो। परमेश्वर जान्नुहुन्थ्यो नोआ पनि एकजना अपराधी हो, पापी हो। परमेश्वरले जान्नुहुन्थ्यो नोआको छोराहरू पनि अपराधी र पापीहरू हुनेछन्। र परमेश्वरलाई यो पनि थाहा थियो कि नोआका जब अरू सन्तानहरू आउँछन् ती सबै पनि पापीहरू नै हुनेछन्। परमेश्वर त विश्वासयोग्य हुनु पर्यो, परमेश्वरले त आफ्नो प्रतिज्ञालाई पुरा गर्नु पर्यो। परमेश्वरले त्यसैको निम्ति नोआसँग 9 अध्यायमा करार बाँध्नुभयो, किनभने परमेश्वर चाहनुहुन्थ्यो निरन्तर पृथ्वीमा मानिसलाई अधिकार गर्नको निम्ति र फैलिँदै र वृद्धि हुँदै जानको निम्ति उहाँले जुन उद्देश्य राखेर बनाउनु भएको थियो, अनि त्यो उद्देश्य चाहिँ मानिसले पुरा गर्नुपर्ने थियो। दोस्रो पत्रुस 3 अध्याय एकचोटि पल्टाउनुहोस् त, तपाईँको बाइबलको प्राय अन्तिमतिर तपाईँले पाउनुहुन्छ। दोस्रो पत्रुस 3 अध्याय तपाईँको बाइबलको प्राय अन्तिमतिर जानुहोस् अनि प्रकाशको पुस्तकभन्दा केही अगाडिका सानो पत्रहरूको बिचमा तपाईँले दोस्रो पत्रुस पाउनुहुन्छ। तपाईँले याकुब पछि र पहिलो, दोस्रो, तेस्रो यूहन्नाभन्दा अगाडि तपाईँले बिचमा दोस्रो पत्रुस पाउनुहुन्छ। 3 अध्याय 5, 6 र 7 मा यसरी लेखिएको छ। 5, 6 र 7 मा, जानी बुझिकन पनि तिमीहरू यस कुराको वास्ता गर्दैनन्, तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनियो। त्यही पानीबाट यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएको छ। एकचोटि 11 पदमा, 11, 12 र 13, यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमको मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिनको प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्दछ।
प्रियहरू, त्यो न्यायको बिचमा पनि परमेश्वरको फेरि बचाइराख्ने प्रतिज्ञा अझ पनि जीवित छ। अनि नोआको परिवारपछि पनि त्यही कुरा भएको छ। त्यसपछि नोआको परिवारपछि उत्पत्ति 10 र 11 अध्यायमा त्यसो भए के भयो त? उत्पत्ति 10 अध्यायमा फेरि मानिसहरू वृद्धि भए नोआका छोराहरूबाट। तपाईँले विवरणहरू त्यहाँनिर पाउनुहुन्छ, मानिसहरू प्रशस्त वृद्धि भएको। तर त्यसको साथमा तपाईँले के पनि देख्नुहुन्छ भने 11 अध्यायमा पुग्दाखेरि मानिसले फेरि पनि परमेश्वरको विरुद्धमा विद्रोह गर्यो। परमेश्वरले मानिसलाई के को लागि बनाउनु भएको थियो? फल्दै फुल्दै र वृद्धि हुँदै र निरन्तर बढ्दै जानको निम्ति। तर 11 अध्यायमा मानिसले के गर्यो? मानिसले आफ्नो नाउँ राख्नको निम्ति धरहरा बनाउन थाल्यो। मानिस परमेश्वरको प्रतिरूपमा हो, परमेश्वरको स्वरूपमा हो। के परमेश्वरले मानिसलाई परमेश्वरको आफ्नो महिमा र आराधनाको निम्ति बनाउनु भएको होइन? के मानिसले परमेश्वरलाई आदर र महिमा दिनुपर्ने होइन? तर परमेश्वरलाई आदर र महिमा दिनको साटो मानिसले आफ्नो महिमा खोज्न थाल्यो, आफ्नो नाउँ राख्न थाल्यो। परमेश्वरले मानिसलाई फल्दै फुल्दै र वृद्धि हुँदै जाओ भनेर बनाउनु भएको थियो। तर उनीहरू एउटा ठाउँमा, एउटा मैदानमा भेला भएर त्यो ठाउँमा सहर, एउटा धरहरा निर्माण गर्न थाले। अनि त्यो चाहिँ परमेश्वरको एजेन्डा पुरा गर्नुको साटो मानिसहरूले आफ्नो एजेन्डा खडा गरे र त्यो एजेन्डा पुरा गर्नतिर लागे। प्रियहरू, के तपाईँ परमेश्वरको एजेन्डा पुरा गर्न चाहनुहुन्छ तपाईँको जीवनमा? परमेश्वरको महिमा खोज्नुहोस्, परमेश्वरको पवित्रता खोज्नुहोस्, परमेश्वरको अघि कसरी ग्रहण योग्य र स्वीकार योग्य हुने त्यो कुराको खोजी गर्नुहोस्। आफ्नो नाउँ, आफ्नो गौरव, आफ्नो महिमा होइन। जस्तै तपाईँ र म शक्तिशाली बप्तिस्ट मण्डलीको सदस्यहरू हरेक हप्ता चर्च आउँछौँ। यहाँ मानिसहरूले मलाई याद गर्यो कि गरेन, मेरो नाउँ लियो कि लिएन, मलाई प्रशंसा दियो कि दिएन, मैले गरेको काममा मलाई धन्यवाद भने कि भनेन, मलाई थाप मार्यो कि मारेन होइन। तर हरेक हप्ता हामी चर्चमा भेला हुन्छौँ। त्यो बेलामा हामी कसरी मण्डली एउटा परिवारको रूपमा परमेश्वरको महिमा गर्न सक्छौँ? कसै एकजना व्यक्तिप्रति केन्द्रित भएर होइन। मण्डलीको कोही पास्टर वा अगुवा पनि हरेक हप्ता मण्डलीको निम्तिमा आउँदाखेरि, मण्डलीको जिम्मेवारीमा आउँदाखेरि आफ्नो नाउँको लागि होइन, हामी केवल परमेश्वरको आराधक भएर आउनुपर्छ। त्यो चाहिँ परमेश्वरको इच्छा र परमेश्वरको उद्देश्य चाहिँ त्यो हो। प्रियहरू, हामी परमेश्वरको अनुग्रह पाएका व्यक्तिहरू, हामी आफ्नो एजेन्डा खोज्नु हुँदैन। हामीले परमेश्वरको एजेन्डा हाम्रो जीवनमा खोज्नुपर्छ। हामीले उत्पत्ति 1 देखि 11 अध्यायसम्म हेऱ्यौँ। अनि उत्पत्ति 1 देखि 11 सम्म हेर्दाखेरि तपाईँले उत्पत्ति 1 मा परमेश्वरले सृष्टि गर्नुभयो, 2 मा मानिसलाई बनाउनु भयो, 3 मा मानिस पापी भयो, 4 मा मानिसको पाप भ्रष्टताको रूपमा अझ बढ्दै गयो, 5 मा मानिस मर्न थाल्यो र पाप अझ बढ्यो। 6 अध्यायमा परमेश्वरले मानिसलाई न्याय गर्नुभयो, 7 अध्यायमा जलप्रलय गरेर मानिसलाई नष्ट गर्नुभयो, 8 अध्यायमा मानिसलाई फेरि बढ्दै जाओ भनेर भन्नुभयो, 9 अध्यायमा परमेश्वरले मानिसलाई फेरि बचाउनको निम्ति करार बाँध्नुभयो। 10 अध्यायमा फेरि के भयो? मानिसहरू संसारमा बढ्दै गयो, पाप पनि बढ्दै गयो। 11 अध्यायमा परमेश्वरले फेरि न्याय गर्नुभयो र भाषा खलबलाएर मानिसलाई छरपष्ट पारिदिनु भयो। 1 र 2 अध्याय परमेश्वरको सृष्टि, 3 अध्याय पतन। तपाईँले 6, 7, 8, 9 अध्याय हेर्नुभयो भने परमेश्वरले न्याय गर्नुभयो र त्यो सृष्टिलाई उहाँले नष्ट गर्नुभयो। तर परमेश्वरले आंशिक रूपमा त्यो सृष्टिलाई नष्ट गर्दा पाप नष्ट भएन, अझ पाप बढ्दै गयो। त्यो पाप बढिरहँदाखेरि जहिले पनि परमेश्वरले उहाँको अनुग्रह चाहिँ मानिसलाई दिइराख्नुभयो। चाहे आदम र हव्वालाई उहाँले अनुग्रह दिनुभएको होस्, वा त कैनले आफ्नो भाइ हाबिललाई मार्दाखेरि परमेश्वरले अनुग्रह दिनुभयो। परमेश्वरको अनुग्रहबाट उहाँले हनोकलाई उठाउनुभयो। परमेश्वरको अनुग्रहबाट उहाँले नोआ र नोआको परिवारका 8जना सदस्यहरूलाई उहाँले बचाउनुभयो। अनि त्यो अनुग्रह आज पनि तपाईँको र मेरो निम्ति प्रशस्त छ। प्रियहरू, हामी पापीहरू हौँ, हामी आदमका सन्तानहरू हौँ, हामी नोआ र उसका सन्तानहरूबाट वृद्धि हुँदै आइरहेका मानिसहरू हौँ। अनि आदमका सन्तानहरू र नोआका सन्तानहरूले एउटा कुराको प्रमाण दिन्छ, त्यो चाहिँ के हो भने जसै मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्छ, संसारमा पाप पनि त्यत्तिकै बढ्दै जान्छ। आज पनि हामी पापमा जिरहेका व्यक्तिहरू हौँ, तर ख्रिस्ट येशूले क्रुसमा उहाँको उद्धारको कामलाई पुरा गर्नुभयो र आज पनि विश्वासद्वारा तपाईँ र म उद्धार प्राप्त गर्न सक्छौँ।
किनभने एफिसी 2 अध्यायको 8 र 9 पदमा पावलले यसरी लेख्छन्, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। प्रियहरू, हामी आफूले घमण्ड नगरौँ। प्रियहरू, हामी आफू आफ्नो महिमा नखोजौँ। प्रियहरू, हामी आफ्नो एजेन्डा बनाउनतिर नलागौँ, तर परमेश्वरको एजेन्डा के हो सो कुरा पुरा गर्न थालौँ। अनि त्यो चाहिँ हो परमेश्वरलाई हाम्रो जीवनबाट महिमा दिनु। अनि त्यो केवल एउटा कुराले पुरा गर्न सक्छ, ख्रिस्ट येशूमा अनुग्रहद्वारा विश्वास गरेर परमेश्वरको दृष्टिमा हामी धर्मी ठहरिन्छौँ र हामी परमेश्वरको महिमा गर्न सक्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।